आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ धार्मिक क्षेत्रमा आफ्नो प्रखर भनाइहरू राखेर इसाईका बारेमा अनेकौँ टीका टिप्पणी गर्नको लागि देश विदेशमा चर्चित रहनुभएका यतिखेर हाम्रो अभिषेक जोशीजी हाम्रो बिचमा हुनुहुन्छ। विभिन्न मिडियामा उहाँलाई एकसाथ स्वागत छ। स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ?
जय शम्भु। ठिक छ हजुर।
हिजो आज कसरी बितिरहेछन् समयहरू?
अहिले अब राहत वितरणको कार्यक्रममै छौँ हामीहरू।
जस्तो राहत वितरण गरिराख्नु भएको छ होइन, काठमाडौँ उपत्यकामा केन्द्रीकृत हुनुहुन्छ तपाईँहरू, धादिङ पनि पुग्नु भएको, पानीमा भिजेर गएको देखेँ होइन, अनि मेलम्ची पुग्नु भयो कि भएन, के भयो?
मेलम्ची पुगिएन, त्यहाँसम्म जान पनि सकिएन, त्यो खालको व्यवस्था हामीहरूसँग छैन। जाने विचार चाहिँ थियो, त्यस पछाडि अब सरकारले चाहिँ अन्य प्रकारका चाहिँ व्यवस्थाहरू गरेको छ बाढी पीडितहरूको लागि भन्ने खबरहरू पनि आयो र धेरै मात्रामा राहत पनि जुटिसकेको हुनाले अब हामी सानसानो मात्रामा चाहिँ राहत वितरण गरिराखेको हुनाले हामी जानु त्यति उपयुक्त होला जस्तो पनि लागेन,
भनेपछि त्यहाँ जानु भएन।
सकिएन भन्नुपर्छ।
जस्तो यतिखेर यो कोभिडकै बिचमा विभिन्न टीका टिप्पणीहरू आउन थालिसकेका छन् होइन, पूर्व मन्त्री तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी श्रीमती होइन, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ हिसिला यमी, जसको विचार गर्दा जिब्रो बेला बेलामा चिप्लिन्छ पनि भन्छन् होइन, उहाँ नेपाल खारेज गर्नुपर्छ भनेर माग राख्नुहुन्छ कहिले कहिले। अब तिनै क्रममा चाहिँ यतिखेर भगवान् शिव र बुद्ध मान्नेहरू मरिरहेका छन्, यतिखेर पूजा होइन भुजा चाहियो भन्ने जस्ता अभिव्यक्ति उनले आफ्नो ट्विट गरेकी छिन् होइन, त्यसलाई कसरी लिनुहुन्छ?
न उहाँलाई यो यस्तो खालको कुराहरूमा किन एलर्जी हुन्छ बुझ्नै गाह्रो भयो। उहाँको मात्र होइन, उहाँको श्रीमानको पनि समस्या त्यही छ। बेला बेलामा हिन्दू धर्मलाई गाली नगरिकन, हिन्दू देवी देवताहरूलाई, हिन्दू चाडपर्वहरूलाई नहोच्याइकन उहाँहरूलाई निन्द्रा नलाग्ने, खाना नपच्ने हो कि? तपाईँले पहिल्यैदेखि हेर्नुभयो भने विक्रम सम्वत हटाएर इस्वी सम्वत लागू गर्नुपर्छ भन्ने पनि त्यही परिवार हो। त्यसपछि नेपालको झन्डा फेर्नुपर्छ भन्ने आवाज पनि त्यही समूहबाट निस्केको हो। नेपाल देशको नामै फेर्नुपर्छ भन्ने आवाज पनि त्यहीँबाट निस्केको थियो। र भगवद्गीता, श्रीमद् चाहिँ भगवद्गीता जसलाई चाहिँ हिन्दूहरूको एकदमै पवित्र ग्रन्थ भनेर हामीले मानेका छौँ र विश्वले चाहिँ भगवद्गीतालाई एउटा चाहिँ उच्चतम ग्रन्थ हो, यो सबैले अध्ययन गर्नुपर्छ भनेर सम्मान गरिरहेको छ। त्यो ग्रन्थमाथि पनि डाक्टर बाबुराम भट्टराईले यो भाग्यवादी भयो, कर्मवादी भएन भनेर आरोप लाउनु भयो। जबकि विश्वमा यदि कुनै ग्रन्थ छ जसले कर्म सिकाउँछ भने त्यो श्रीमद् भगवद्गीता नै हो। यस्ता खालका अभिव्यक्ति उहाँहरूबाट बारम्बार आइराखेका छन्। दसैँलाई चाहिँ पहिला यो सामन्तीहरूको चाडपर्व यो हामीले मान्नु हुँदैन भनेर दसैँ बहिष्कार अभियानै चलाएका, टीका लाउँदिनँ भन्दै हिँडेका मानिसहरू हुन्। अहिले चाहिँ उहाँको श्रीमानले चाहिँ बेला बेलामा हिन्दूहरूको समर्थन पाउनुको लागि होला अलिक नरम भएर हिन्दूप्रति चाहिँ सकारात्मक भाव राखे जस्तो पोस्ट गर्ने, तर श्रीमतीले चाहिँ अब छ्यास्स यतापट्टिबाट चाहिँ श्रीमानले गरी जुन पहिला गरिरहेको काम थियो त्यसको दायित्व चाहिँ श्रीमतीले बोक्या हो कि जस्तो देखिँदैछ र उहाँले त्यस्तो खालको पोस्ट हाल्नुभयो। यतिखेर उहाँले त्यो चाहिँ स्ट्याटसमाथि, त्यो ट्विटमाथि टिका टिप्पणी गर्नुपर्ने कुनै आवश्यकता नै थिएन। तर उहाँले के भन्नुभयो त भन्दा बुद्ध र शिवलाई पुज्नेहरू नै कोरोनाले सबैभन्दा बढी मरेका छन् भन्ने टाइपको उहाँको अभिव्यक्ति आयो। तर वास्तविकता अर्कै छ। हिसिला यमीजीले एकचोटि गत सालको र यो सालको कोरोना सङ्क्रमण, त्यसको चाहिँ त्यसबाट मृत्यु हुनेहरूको सङ्ख्या यदि चेक गर्नुभयो भने बुद्ध र शिवलाई पुज्नेहरूको होइन कि जिजसलाई पुज्नेहरूको सङ्ख्या बढी छ। अनि बारम्बार त्यो चाहिँ प्रहार गर्नुपर्ने, होच्याउनु पर्ने त्यो चाहिँ के कारण हो त्यो एउटा बुझ्न सकेको छैन। अर्को कुरो चाहिँ तथ्याङ्कलाई नै दिग्भ्रमित बनाउने खालको, जे यथार्थ हो त्यो यथार्थलाई पनि उहाँहरूले चाहिँ प्रेजेन्ट नगरिदिने, प्रस्तुत नगरिदिने, त्यो खालको चाहिँ उहाँको बेला बेलामा देखेको छ। मेरो फेरि पनि अपिल उहाँलाई के हो भने यो बहुलट्ठीपना देखाउनुभन्दा, बहुला प्रवृत्ति देखाउनुभन्दा पनि कमसेकम जे तथ्य तथ्याङ्कहरू त्यसमा टेकेर कुराकानी गर्नुपर्छ।
होइन, कोरोनाकै कारणमा पनि सबैभन्दा बढी विश्वमा ब्राजिल अग्रपन्थीमा रहेको राष्ट्र होइन, त्यहाँ पक्कै शिवलाई र बुद्धलाई पुज्दैन थिए होलान्।
हो, बुझ्दैनन्
हिसिला यमीको बुद्धिमा बिर्को लागेको वा के पाउनुभयो यहाँले?
होइन, त्यो एउटा पागलपन जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ एक समयमा दक्षिण एसियाको सबैभन्दा भ्रष्ट महिला भन्ने खालको ट्याग पनि लागेको थियो र अहिले सायद त्यो त्यही खालको प्रवृत्ति फेरि चाहिँ देखा परेको हो। र मैले अघि पनि भनेँ नि त, उहाँ जस्तो मान्छेहरू एउटा लेभलमा पुगेको मान्छे हो, पूर्व प्रधानमन्त्रीको श्रीमती हो, उहाँको श्रीमानलाई एउटा चाहिँ विद्वान भनेर मानिसहरूले सम्मान गरिराखेको हो। तर डाक्टर बाबुराम भट्टराई आफू पनि आफ्नो जुन उहाँको जुन विद्वता छ त्यो विद्वताको चाहिँ मान राख्न आफै पनि चुकेको देखिन्छ भने एउटा पूर्व प्रधानमन्त्रीको श्रीमतीको हैसियतमा बस्न नचाहेको प्रवृत्ति चाहिँ हिसिला यमीमा देखेको छ।
तर यो कोरोनाको समयकै कुरा गर्ने भने पनि नेपालमा यतिखेर कोरोनाकै कारणले खान नपाएर मर्ने अवस्था चाहिँ छैन। धेरै कम परिवारहरू त्यस्तो छ र ती परिवारहरूलाई पनि कहीँ न कहीँबाट कतै न कतैबाट राहतको व्यवस्था गरिएको छ। र कोरोनाकै कारणले शिव र बुद्ध पुज्नेहरू मरे भन्ने कुरो चाहिँ एकदम गलत कुरा हो र सबैभन्दा बढी भन्ने टाइपको कुरा त झन् गलत कुरा हो नि। विश्वको इतिहास हेर्न पर्यो त नेपालीभन्दा बढी त अमेरिकनहरू सङ्क्रमित छन्, उनीहरू बढी मरिरहेको अवस्था हो। त्यसै गरी युरोपका मानिसहरू बढी मरिरहेको अवस्था छ, अन्य मुलुकहरूका मान्छे बढी मरिरहेको अवस्था छ भने जे तथ्य तथ्याङ्क हो त्यो अनुसार बोल्न पर्यो नि त। उहाँलाई मन परेन भने चुप्प लाएर बसे हुन्छ नि। उहाँ जुन बाटो हिँडिराख्नु भएको छ त्यो बाटोले त नेपाललाई कुन अवस्थामा पुर्यायो त्यो त हामीले देखिरहेछौँ त। हिजो 17,000 मान्छे मारिए, यही संसदको विरोध गरे उनीहरूले, यही राजनीतिक दलहरूको विरोध गरेको
हुन त उहाँले जनै काट्नुभयो, टुप्पी काट्नुभयो, शास्त्र जलाउनु भयो, क्रियापुत्री मार्नुभयो होइन, मलामी गएका मान्छेलाई गोली हान्नुभयो, धर्मशास्त्र भनेको केही होइन भन्नुभयो होइन।
हो।
अब त्यस्ताबाट अपेक्षा पो के गर्न सकिन्छ होइन?
त्यो अपेक्षा के गर्न सकिन्छ? मैले अघिको कुरालाई निरन्तरता दिन चाहन्छु। हिजोको दिनमा उहाँहरू नै हो जसले यो संसदीय व्यवस्था काम छैन, यो राजनीतिक दलहरू काम छैन, हाम्रो प्रधान शत्रु भनेकै संसदीय व्यवस्था र राजनीतिक दल हो भनेर बन्दुक बोकेका थिए। 2058 सालको घटना घट्नुभन्दा अगाडि उहाँहरूको प्रमुख शत्रु भनेकै संसदीय दल र चाहिँ यो संसदीय व्यवस्था नै थियो। तर कालान्तरमा के गर्यो त तिनीहरूले? 17,000 मान्छे मारेर नेपालको अर्थतन्त्र ध्वस्त पारेर नेपालका जति पनि चाहिँ सरकारले निर्माण गरेका चाहिँ कारखानाहरू थिए, भवनहरू थिए, ती सबैलाई धुलाम्मे पारेर नेपाललाई चाहिँ अरबौँ खरबौँको चाहिँ भार बोकाएर त्यस पछाडि तिनीहरूले त्यही राजनीतिक दल र त्यही संसदीय व्यवस्थालाई स्वीकारे। त्यो त पागलहरू हुन् नि त यिनीहरू, यिनीहरूको व्यवहार त एउटा देखिएन। त्यस पछाडि टार्गेट के गर्यो त? हिजो हो जनयुद्ध कालमा पनि यिनीहरूको टार्गेट चाहिँ जसरी पनि हिन्दुत्वमाथि प्रहार गर्नुपर्छ, यो धर्मलाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने थियो। जनयुद्ध बाहिरबाट बाहिर निस्केपछि पनि त्यो उनीहरूको गतिविधिमा देखा परेको थियो। उहाँको श्रीमानले नै त्यस्ता खालको चाहिँ अभिव्यक्ति दिइराखेको अवस्था थियो। तर यो साल श्रीमान चाहिँ अलिकति नरम भएको अनि श्रीमानको त्यो हिन्दुत्वको विरोध गर्ने जिम्मेवारी चाहिँ श्रीमतीले बोकेको त्यो खालको पारा देखियो।
भनेपछि उहाँहरूको पार्टी जुन हिजो अहिले त मधेसवादी पार्टीसँग गएर मिल्नुभयो होइन, त्योभन्दा अगाडि जस्ता आङकाजी जस्ता मान्छे पनि यिनकै कार्यकर्ता, यिनका रवैया भनेको चाहिँ हिन्दुत्व नै यिनको सबभन्दा प्रधान शत्रु हो, अथवा हामीले जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, कहिले झन्डा जलाउनुहुन्छ भनेर आउने पनि यिनकै पार्टीका कार्यकर्ता।
हो, प्रधान
अब कहिले आएर गाईलाई काटेर खानु हाम्रो चाहिँ सबभन्दा ठुलो कर्तव्य हो, दायित्व हो भन्ने पनि यिनकै पार्टीका कार्यकर्ता। भनेपछि हिसिला यमी अपराधी हो कि अरू कुनै रूपमा बुझ्न सकिन्छ?
मानसिक रोगी हो जस्तो लाग्छ मलाई उहाँको अभिव्यक्ति सुन्दाखेरि। यतिखेर मैले एउटा सम्झेँ, बाबुराम भट्टराईले हिसिला यमीलाई छेउमा राखेर रोमको चाहिँ एउटा प्राचीन भवनको अगाडि फोटो खिचेर के लेखाएको थियो भन्दाखेरि रोमनहरूले यसरी चाहिँ आफ्नो परम्परागत चाहिँ संरचनाहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गरेर व्यापार गरिरहेका छन्, हामीले पनि त्यो गर्नुपर्छ भन्यो। तर उहाँहरूको नीति के थियो त भन्दा नेपालका जति पनि परम्परागत संरचनाहरू छन् तिनीहरू भत्काउने भन्ने थियो। असमको मङ्गलसेनमा रहेको राजदरबार त तिनीहरूले भत्काएकै हो नि। बझाङमा तपाईँ हेर्न जानुभयो भने खण्डहर भएको, खण्डहरको अवस्थामा छ, पाल्पामा रहेको त्यस्तै अवस्था छ।
हो, पाल्पाको दरबार पनि भत्काएकै हुन्
यो देश यहाँ भएका अन्य प्राचीन तपाईँले चाहिँ संरचनाहरू हेर्नुभयो भने ती खण्डहर हुने अवस्थामा छन्। अनि रोमनले आफ्नो प्राचीन संरचना जोगायो भनेर त्यसमा चाहिँ खुसी हुँदै स्ट्याटस लेख्नेले नेपालमा त्यस्तै गर्नुपर्छ भन्नेले बन्दुक बोकेको बेला त्यही पुराना संरचनाहरू किन भत्काएको त? तिनीहरूको चाहिँ जीर्णोद्धार गर्नुपर्छ, तिनीहरूको संरक्षण गर्नुपर्छ भनेर तिनीहरूले पनि बुझ्नुपर्ने थियो। सत्ता नै भोलि हामी शासन चलाउँछौँ भनेर बन्दुक बोकेर हिँडेकाहरूले राष्ट्रलाई ऋण बोकाउने काम त गरेका हुन् नि त। र यतिखेर म एउटा अर्को चाहिँ कुरा सम्झिरहेको छु, यिनीहरूको जो यो हरकत छ नि, बारम्बार हिन्दुत्वमाथि प्रहार गर्ने हरकत जो यो राजनीतिक दलहरूबाट या यस्ता हिसिला यमी र बाबुराम भट्टराई यस्ता व्यक्तिहरूबाट आउँछ, त्यसले गर्दा यहाँ धर्मान्तरणको खेलमा सक्रिय भएका मान्छेहरूको मनोबल बढिरहेको छ। एकजना सुखदेव गिरी भन्ने मान्छे छ, यो चितवनमा बस्छ। त्यसले एउटा इन्टरभ्यूमा पशुपति भनेको त जनावरसँग सेक्स गर्नेलाई पशुपति भनिन्छ, भगवान् शिवले त जनावरहरूसँग, गाईको बाछासँग, मृगको बाछासँग समेत सेक्स गरेको छ भन्ने अभिव्यक्ति दिएको छ त्यसले। त्यसलाई यस्तो खालको अभिव्यक्ति दिने आँट कताबाट आयो त भन्दा यो राजनीतिक दलहरूको हिन्दुत्वप्रतिको
हिसिला यमी र बाबुराम भट्टराई जस्ता पात्रहरूबाट।
यिनीहरूका गैर जिम्मेवार, यिनीहरूको चाहिँ हिन्दुत्वलाई होच्याउने, हिन्दुत्वलाई चाहिँ हेप्ने, हिन्दुत्वमाथि आक्रमण गर्ने नीति र बोली व्यवहारको कारणले गर्दा त्यो जस्ता मान्छेहरूलाई यस्तो घटिया अभिव्यक्ति दिने आँट आयो नि त। तर वास्तवमा यथार्थमा के हो त भन्दा कि पशुपति भनेको त पशुसँग सेक्स गरेको कारणले पशुपति भनेको होइन नि त। पशु भनेको जति पनि यो प्रकृतिको बन्धनमा बाँधिएका प्राणी छन् ती प्राणीहरूलाई मोक्ष दिन सक्ने, प्रकृतिको बन्धनलाई खोलेर आफूमा समाहित गर्न सक्ने सामर्थ्य भएको देवतालाई पशुपति भने हो र त्यो देवता भनेको शिवजी हो भनेर शिवपुराणले व्याख्या गरेको कुरा छ। अब शिवपुराणको व्याख्यालाई लात हानेर सुखदेव गिरी जस्ता मान्छेले पशुपति भनेको जनावरसँग सेक्स गर्ने देवता हो भनिराख्दाखेरि त हिन्दूहरूको आस्थामाथि त सरासर प्रहार भएको छ नि त। त्यस्ता खालको अभिव्यक्ति यिनीहरूले दिइरहेका छन्। अब यसलाई अलिकति चाहिँ विस्तृत रूपमा हेरौँ। यदि पशुको पति भन्दाखेरि पशुसँग सम्भोग गरेको अर्थ लाग्छ भने राष्ट्रको पतिलाई राष्ट्रपति भनिन्छ। त्यसो भए कि अहिलेको राष्ट्रपतिले चाहिँ नेपाल देशसँग सम्भोग गरिरहेको छ भनेर हामीले त्यो अर्थ लाउन मिल्छ त? सेनापति भनेर भनिन्छ, सेना प्रमुखलाई सेनापति भनिने हो नि त। अब सेना प्रमुखले चाहिँ सेनासँग सम्भोग गर्छ, त्यो कारणले उसलाई सेनापति भने त्यो खालको व्याख्या गर्न मिल्छ त? सभापति शब्दको त्यसरी तपाईँले हेर्नुभयो भने त त्यो त कुनै मानेमा पनि त्यो सही अर्थ जाँदैन। यस्ता गलत अर्थ दिने र यसरी चाहिँ समाजमा भ्रम फैलाउने, यसरी शब्दको मूल अर्थमाथि प्रहार गर्ने जुन धर्म परिवर्तन गराउनेहरूबाट जुन चाहिँ त्यो खालको खेल भइरहेछ, जुन उनीहरूमा त्यो खालको आत्मविश्वास देखा परेको छ, त्यसको फाउन्डेसन, त्यसको जगको रूपमा हिसिला यमी जस्ता मान्छेहरू उभिएर बसेका छन्।
भनेपछि हिसिला यमी जस्ता पात्रहरूको अन्त्य बिना धर्मको संरक्षण हुन सक्दैन,
कुनै मानेमा हुन सक्दैन। यदि उहाँलाई हिन्दुत्वसँग एलर्जी छ, भगवान् बुद्धसँग एलर्जी छ भने उहाँले धर्म परिवर्तन गरेर गए भयो नि त। अनि परिवारमा चाहिँ त्यही संस्कार चाहिने। बाबुराम भट्टराईलाई चाहिँ आफ्नो बाबुकै नामबाटै
बाबुराम भट्टराईले मैले चाहिँ यसरी दलित लेख्छु भन्नुभएको थियो होइन, पिछडिएका छन् भन्दा उहाँलाई दलित लेख्ने छुट त थियो। अब यमीले पनि त्यही बाटो समाए, तपाईँले अघि पनि भन्नुभयो। भनेपछि हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
यहाँ यस्तो छ, यस्तो कुरा छ कि सागरजी, यहाँ के भयो भन्दाखेरि बाबुराम भट्टराईले यही सेरोफेरोमा एउटा चाहिँ फोटो हाल्नु भएको छ, म चाहिँ 68 वर्ष पुगेँ भनेर। त्यहाँ चाहिँ बाबुराम भट्टराईको बुवाले बाबुराम भट्टराईलाई टिका लगाइदिएको छ र मेरो बुवाले मलाई आशीर्वाद दिनुभयो भन्ने आशयको साथमा उहाँले चाहिँ फोटो पोस्ट गर्नुभएको छ। अनि आफूले चाहिँ त्यही कर्म गर्दाखेरि गर्व हुने अनि आफै फेरि त्यही कर्मको चाहिँ सार्वजनिक विरोध गर्दै हिँड्ने, यो चाहिँ मिलेन क्या। यो कुनै एउटा समूहलाई रिझाउनुको लागि, कुनै एउटा शक्तिलाई रिझाउनुको लागि, हुन त बाबुराम भट्टराईको एउटा फोटो नै सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय मिडियालाई इन्टरभ्यू दिँदाखेरि चुच्चे नक्सामाथि गम्छा हालेर उहाँले चुच्चे नक्सालाई छोप्नु भएको छ प्रभुलाई रिझाउनुको लागि।
प्रभुलाई रिझाउँदै हुनुहुन्थ्यो।
त्यस्ता भित्रभित्र चाहिँ एक खाले व्यवहार राख्ने अनि बाहिर बाहिर समाजको अगाडि चाहिँ समाजलाई दिग्भ्रमित बनाउनको लागि, उत्तेजित बनाउनको लागि, कुनै एउटा शक्तिलाई खुसी पारेर अर्को चाहिँ विशाल समूहलाई होच्याउनको लागि जुन खालका यिनीहरूका अभिव्यक्ति गतिविधिहरू भइरहेका छन्, यी चाहिँ एकदमै निकृष्ट खालका गतिविधि भइरहेका छन्। यो भनेको एकदमै गए गुज्रेको राजनीतिक अभ्यास हो।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भो।